दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता महेन्द्र थापा। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
अहिले तपाईँको पार्टीका सभापति रवि लामिछाने जेलमा हुनुहुन्छ।
हजुर,
यता तपाईँको पूर्व पार्टी भनौँ न होइन, विवेकशील साझा त्यो थियो, त्यो पार्टी छोडेर उता राप्रपामा जानुभएका तत्कालीन तपाईँको पार्टीका अध्यक्ष रविन्द्र मिश्र अहिले राप्रपाका वरिष्ठ उपाध्यक्ष, उहाँ हिरासतमा हुनुहुन्छ। अरू थुप्रै नेताहरू जो हिरासतमा रहेको अवस्था छ। राज संस्थाको विषय त्यत्तिकै रूपमा उठेको छ र यो विषयमा मान्छेहरूका फरक फरक मतहरू छन्। मैले यहाँलाई सबैभन्दा सुरुमा चाहिँ सोधेँ कि तपाईँले नि यति बेला यो राज संस्थाको विषय जसरी उठान भइरहेछ यसलाई कुन रूपमा लिनु भएको छ?
हस्, धन्यवाद रोहितजी प्रश्नको लागि। यो राज संस्थाको विषय नेपालमा पहिलोपल्ट होइन पब्लिक स्तरमा उठेको मलाई सम्भवतः पहिलोपल्ट जस्तो लाग्यो। योभन्दा अगाडि त कुनै राजनीतिक दलले अथवा कुनै अभियानकर्ताहरूले थोरै बहुत साना साना हिसाब किताबको उठिरहेको थियो, तर यसपालि चाहिँ जनताको लहरसहित राज संस्थाको मुद्दा उठेको देखिन्छ। भले यस विषयमा चाहिँ मेरो अलिकति पहिलेदेखिको अलिकति फरक कोण थियो, धारणा थियो र मैले पहिला पनि हाम्रो रविन्द्र मिश्रजीलाई विवेकशीलमा हुँदाखेरि नै उहाँलाई अबको अन्तर्राष्ट्रिय राजनीतिक अथवा जियोपोलिटिक्समा चाहिँ नेपालमा अबको 2-3 वर्ष पछाडि यो किसिमको माहौल एउटा सिर्जना हुन्छ। हामी राजनीति गर्ने दलहरूले चाहिँ नागरिकहरूलाई पनि सम्बोधन गरेर जानुपर्छ र फरक कित्तामा उभिएका नागरिकहरूलाई पनि बिस्तारै बिस्तारै गरेर के राइट ट्र्याक हो त्यसमा लिएर जानुपर्छ। त्यसले गर्दा अहिले हामीले जुन गणतन्त्रको हार्डकोर गणतन्त्रको लाइन पक्रिरहेको पार्टी छ यसलाई चाहिँ अलिकति सफ्ट कर्नरबाट लिएर जानुपर्छ। यो मुद्दा चाहिँ उठ्छ, किनभने 2000 यो जुन गत निर्वाचनभन्दा अगाडि नै मेरो चाहिँ प्रेडिक्सन के थियो भने अझै पनि भारतमा चाहिँ हिन्दुत्वको मुद्दा अझ तीव्र भएर जान्छ र भारतीय जनता पार्टीको चाहिँ अझ ठुलो उभार आउँछ। योसँग हामी चाहिँ फरक धारमा बसेर हुन सक्दैन। त्यसले गर्दाखेरि हामीले पनि यो राज संस्थाको मुद्दालाई अलिकति सम्बोधन गरेर जानुपर्छ भनेपछि हामीले त्यहाँ धेरै रसाकसीका बादमा हामीले त्यो राज संस्थालाई थोरै सम्बोधन हुने किसिमको सुरु गरेका थियौँ र यो मुद्दाले अब विषय प्रवेश पाइसकेको छ। यो त्यति चाँडै हट्ने विषय छैन। गणतन्त्रवादी शक्तिहरूले यो चिजलाई नजरअन्दाज गरेर जान सक्दैनन्। मान्छे थुनेर, कुटेर, काटेर अथवा प्रतिशोध छाँदेर कसैलाई हिरासतमा राखेर जेलमा राखेर जुन राजबन्दी जस्तो बनाएर यो समाधान हुने विषय होइन। त्यसले गर्दा अविलम्ब सरकारले यसमा विशेष रुचिका साथ वार्तामा बसेर के हो एमिकेबल सल्युसन त्यतातर्फ जानुपर्छ भन्ने मेरो धारणा छ।
तिन कुनै घटनामा यी मान्छेहरू चाहिँ दोषी हुन सक्छन् र दोषी हुन् भनेर जसरी यति बेला अनुसन्धान भइरहेको छ, त्यसमा रविन्द्र मिश्र, धवल शमशेर राणा लगायतका जो नेताहरू त्यहाँ पुग्नु भएको छ नि, उहाँहरूलाई हिरासतमा लिएको छ, दुर्गा प्रसाई लगायतकाहरू त्यहाँ हुनुहुन्छ। यो चाहिँ तपाईँलाई विशुद्ध एक प्रकारको राजनैतिक मुभमेन्ट मात्रै थियो भन्ने लाग्छ कि या त्यहाँ के आपराधिक त्यो पनि लाग्छ, के लाग्छ भन्नुहोस् त?
होइन, यो विशुद्ध राजनीतिक मुभमेन्ट हो। तपाईँलाई इमान्दार साथ भन्नुपर्दाखेरि रविन्द्र मिश्र, धवल शमशेर, के अरे हाम्रो चाहिँ राप्रपाका नेता राजेन्द्र लिङ्गदेनजीहरू यो अराजकता मानसिकताका मान्छेहरू होइनन्। यिनीहरू राजनीतिक मान्छेहरू हुन्, राजनीतिक असाध्यै धेरै चेतना भएका मान्छे, मुलुकलाई राम्रो माया गर्ने मान्छेहरू नै भएको हुनाले उहाँहरूको त्यो अभिष्ट त्यहाँ कुनै पनि प्रकारको नचाहिँदो घटना घटाउने, आगजनी गर्ने, तोडफोड गर्ने त्यो किसिमका अराजक गतिविधिहरू गर्ने उहाँहरूको ध्येय थिएन। तर राज्यले प्रोभोक गर्यो। राज्य अलिकति बढी अतालिएको देखिएको छ, किनभने त्योभन्दा 10-8 दिन अगाडि जुन एयरपोर्टमा राजाको सवारी हुँदाखेरि जुन प्रकारको मास देखियो, जुन प्रकारको जनलहर देखियो, त्यसले गर्दाखेरि अब 15 गते चाहिँ निर्णायक नै हुन्छ कि भन्ने लागेको हुनाले त्यहाँनिर राज्यले धरपकड पनि त्यत्तिकै गर्यो र पहिल्यै बाजी 4-5 हजार प्रहरीले चाहिँ त्यो जुन कार्यक्रम स्थललाई घेराबन्दी गरेर राखेको थियो र उनीहरूको मानसिकता कस्तो छ भने आज यहाँ केही हुन्छ भनेर उनीहरू प्रिपेयर थिए। त्यसले राष्ट्रगान बजाउँदा बजाउँदै जुन प्रकारको अश्रु ग्यासहरू प्रहार हुन थाल्यो, तोडफोडहरू हुन थाल्यो, त्यसले चाहिँ त्यो भिडलाई अझ उत्तेजित बनायो। उत्तेजित भिडले चाहिँ जुन अब पछिल्लो चरणमा आएका 5-7 दिन पछाडिका भिडियोहरू हेर्दै जाँदाखेरि राज्यले अलिकति बढी दमन गरेको र उत्तेजित गर्ने काम चाहिँ राज्यबाटै भएको देखिन्छ। त्यसमा म स्पष्ट के छु भने त्यो प्रि प्लान तरिकाबाट त्यहाँ आगजनी गर्ने, ढुङ्गामुढा प्रहार गर्ने किसिमका चाहिँ तयारीहरू थियो भन्ने कुरा देखिँदैन। अब जब मास भड्किसक्छ त्यसपछि भिडको त कुनै हिसाब किताबै हुँदैन, भिडले जे पनि गर्न सक्छ, जता पनि भिड जान सक्छ। त्यसै पनि यो दलहरू अथवा यो अभियन्ताकर्ताहरू यो किसिमको आन्दोलनको लागि उनीहरू पोख्त छैनन्। उनीहरूले यस अगाडि यस्तो किसिमको कामहरू नगरिरहेको हुनाले कसरी भिड कन्ट्रोल गर्ने, कसरी कार्यकर्तालाई मोबिलाइज गर्ने, त्यो सबै कुरा उनीहरूलाई त्यो ज्ञान थिएन। त्यसले गर्दा त्यो भिडहरू उत्तेजित हुँदै गयो, तोडफोडहरू भएका हुन्। तर यसमा बेसिकली भन्ने हो भने राज्य बढी जिम्मेवार र दोषी देखिन्छ मेरो दृष्टिकोणमा।
राज्य चुकेको हो त्यो कुनै घटनामा होइन, र त्यहाँ जसरी मास त्यहाँ उद्वेलित हुँदै गयो त्यसका पछाडि चाहिँ राज्य जिम्मेवार हो।
चुकेको मेरो विचारमा राज्यले जिम्मेवार लिनुपर्छ। त्यसमा दुर्गा प्रसाईको पनि अन्तिम अन्तिम चरणमा जुन गाडी लिएर ऊ निस्के त्यहाँबाट, अब भनाइ सुन्नमा आएअनुसार त उहाँलाई सुटेड साइडको अर्डर आयो, त्यस पछाडि उहाँ त्यसमा भाग्नुभयो भन्ने कुरा सुन्नमा आयो। त्यो के कति सत्य हो त्यो मलाई थाहा भएन। तर जुन भिडियोमा देखियो उहाँ गाडी लिएर तीव्र गतिमा चाहिँ पुलिसलाई पेल्दै पेल्दै अगाडि बढिरहनु भएको थियो, त्यो एउटा गल्ती बाहेक मैले खासै आन्दोलनकारीको तर्फबाट भएको गल्ती देख्दिनँ। यो पछिल्लो चरणमा आएको आगजनीको कुरा र पत्रकारलाई त्यहाँनिर जलाइएको जुन घटना थियो, अब त्योभन्दा बाहेक 16-17वटा चाहिँ मान्छेहरूलाई चाहिँ सुट गर्नुपर्ने होइन कारण पनि मैले खासै देख्दिनँ। 200-250 राउन्ड फायरिङ गर्नुपर्ने त्यो कारण पनि देखिएको छैन, त्यस्तो किसिमको त्योभन्दा अगाडिका घटनाहरूले देखेको छैन। भनेपछि त्यो 600-700 राउन्ड चाहिँ त्यहाँ अश्रु ग्यासहरू फ्याँकिनुपर्ने कारण पनि थिएन। यी सबै गरिसकेपछि त्यहाँनिर भिड त उत्तेजित भयो, टाढा टाढाबाट आएका थिए, एउटा चाहिँ माग बोकेर आएका थिए, तिनीहरूलाई त्यो किसिमको गरिसके पछाडिका घटनाहरू हुन् भन्ने लाग्छ। अर्को म आज मलाई एउटा कुरा तपाईँलाई भन्न मन के लागिरहेछ भने, जुन घटना त्यो बिल्डिङमा भित्र गएको छुइनँ, तर जुन भेन्टिलेटरबाट भित्रपट्टि गएको फोटोहरू खिचिरहेको थियो, त्यो पत्रकारलाई माथि भेन्टिलेटरबाट फोटो खिचेको भिडियो खिचेको देखाइरहेको थियो भने त्यो पत्रकार त्यो भेन्टिलेटरबाट किन निस्किन सकेनन् होला भन्ने कुरा मलाई चाहिँ अहिले पनि कौतूहलको विषय लागेछ। किनभने आगलागी हुँदाखेरि वान एट ए टाइम एकैचोटि आगो बल्ने पनि होइन, एउटा फायर बल जस्तो भएर जाने पनि होइन, बिस्तारै सल्किँदै जान्छ, बल्दै जान्छ। त्यहाँ त्यत्रापट्टि टेबल कुर्सीहरू थिए, दराज थिए। त्यो पत्रकारले यदि उसलाई चाहिँ पहिले हत्या नगरेको अथवा बाँधेर नराखेको अवस्था थियो भने त्यो मान्छे कुनै न कुनै तरिकाबाट भेन्टिलेटरबाट निस्किन सक्ने अवस्था थियो। भेन्टिलेटर फुटिसकेको थियो, नफुटे पनि एउटा सिसा थियो, ग्रिल थिएन, त्यो त्यहाँबाट मजाले निस्किन सक्थ्यो। ठिक छ, गेटमा त ताला लागेको थियो, तर गेटमा ताला लगाए पनि भेन्टिलेटर खुल्ला थियो। त्यो भेन्टिलेटर पनि हेर्दै जाँदाखेरि एकदम लो हाइटमा छ, यत्तिकै बिल्डिङको चाहिँ करिब करिब 5-6 फिट हाइटभन्दा 4 फिट 5 फिटभन्दा बढीमा त्यो भेन्टिलेटर छैन। त्यो बिल्डिङमा म 8-10 वर्ष अगाडि त्यो बिल्डिङमा म एक दुईपल्ट तलमाथि गर्दाखेरि मलाई अलिकति त्यसको लोकेसन पनि थाहा छ। त्यसले गर्दा त्यो सम्भवत पत्रकारलाई भित्रै राखेर जलाइएको भन्दा पनि पत्रकारलाई कि त बाँधेर राखेको अवस्थामा जलाइएको हुनुपर्छ या त पत्रकारको पहिले हत्या भइसकेको हुनुपर्छ। यसको इन्भेस्टिगेसन किन गरेन राज्यले अथवा गर्यो कि थाहा भएन मलाई।
अब रविन्द्र मिश्रको विषयमा थोरै कुरा गरौँ है। तपाईँ रविन्द्र मिश्रले नेतृत्व गरेको, कुनै बेला नेतृत्व गरेको पार्टीमा रहनु भएको मान्छे होइन।
हो हो हो
अघि तपाईँले भन्नुभयो राजनीतिक व्यक्तिहरू नै हुन् होइन।
हो
तपाईँको त्यति बेलाको सङ्गतका आधारमा तपाईँ यति बेला के भन्न सक्नुहुन्छ कि ढुक्कका साथ तपाईँलाई लागेको कुरो कि रविन्द्र मिश्र यो साँच्चै आपराधिक मानसिकताको व्यक्ति भनेर जसरी राज्यको एउटा निकाय भनौँ प्रहरीले जसरी यति बेला अनुसन्धान गरिरहेको छ, तपाईँलाई त्यो कता कता त्यस्तो लाग्छ या हुँदै होइन साँच्चै रविन्द्र मिश्रमाथि चाहिँ त्यहाँ अन्याय नै भयो भन्ने जस्तो तपाईँलाई लाग्छ?
हो। रविन्द्र मिश्रजीसँग सबैभन्दा नजिक रहेर काम पनि मैले गरेँ र अन्तिम चरणमा गएर सबैभन्दा ठुलो मतभेद पनि मेरै रहेको थियो। यो कुरा तपाईँलाई पटक पटक हामी योभन्दा अगाडि पनि कुरा गरेका छौँ। तर मलाई एउटा कुरा के थाहा छ भने रविन्द्र मिश्र भनेको नैतिक रूपमा चारित्रिक रूपमा साह्रै क्लिन मान्छे हुन्। उनीसँग कुनै पनि प्रकारको अपराधिक मानसिकता छैन, त्योभन्दा धेरै पर रहने मान्छे हो। हामी पार्टीमा काम गर्दै गएर साना तिना जुलुस आदि इत्यादि कार्यक्रम गरौँ भन्दा नि सुसंस्कृत राजनीतिमा यस्तो गर्ने र महेन्द्रजी यसो नगरे हुँदैन र हामी चाहिँ विचार मात्रै गर्दै जाउँ, बिस्तारै जनमत सिर्जना गर्दै जाउँ, मतबाट मान्छेको चाहिँ भावना परिवर्तन गरौँ भन्ने मान्छे अब कता कता अहिले यो भिडमा पुग्नुपर्ने अवस्था त उहाँको भयो आन्दोलनको क्रममा, तर उहाँ त्यो किसिमको मान्छे चाहिँ होइन। यो कुरामा म ढुक्क भएर सबै जनतालाई चाहिँ बुझाउन चाहन्छु, उहाँ त्यो किसिमको आपराधिक मान्छेको मान्छे होइन। धवलजीको बारेमा मैले सुने मात्रै हो, धवलजीसँग मेरो एक दुईपल्ट भेट भएको हो, उहाँलाई म राम्रोसँग चिन्दिनँ, नचिनेको मान्छेको बारेमा मैले टिका टिप्पणी गर्नु या केही भन्नु अप्ठ्यारो हुन्छ। तर रविनजीको बारेमा म राम्रोसँग भन्छु, उहाँ राज संस्था ल्याउन चाहने मान्छे हो, तर राज संस्थाको स्वरूपमा उहाँको चाहिँ बेग्लै किसिमको चाहिँ हाम्रो थट थियो। पछि राप्रपामा गइसकेपछि उहाँले चाहिँ संवैधानिक राजतन्त्र भन्न थाल्नुभयो। तर हाम्रो पार्टीमा रहन्जेल विवेकशील साझामा, तत्कालीन विवेकशील साझामा हामी हुँदाखेरि संवैधानिक राज संस्था पनि हाम्रो सोच थिएन। हामीले दस्तावेजमा लेखेको थियौँ मार्ग परिवर्तनको। त्यतिखेर उहाँहरूले हामीले के विचार गरेका थियौँ भने यो राज संस्थाको विषय एक दिन उठ्छ उठ्छ, यो 10-20 लाख मान्छेहरू चाहिँ यसका पक्षमा जहिले पनि रहन्छन्, तिनीहरू राज्यभन्दा बाहिर बसेर जहिले पनि यो किसिमको मुभमेन्ट हुन्छ, देशलाई स्थिरतातिर जान दिँदैन। त्यसले गर्दा राज संस्थालाई पनि एउटा सांस्कृतिक राजाको रूपमा राखेर उहाँलाई चाहिँ एउटा अभिभावकीय भूमिकामा राख्नुपर्छ। शासन सत्ता जति जनताले गर्ने, नागरिक सर्वोच्चता रहने व्यवस्थासहितको जानुपर्छ। हाम्रो सङ्घीयतामा पनि हाम्रो अलिकति फरक धारणा हामीले बनायौँ, धर्मनिरपेक्षतामा हामीले फरक धारणा बनाएर नयाँ दस्तावेज हामीले सार्वजनिक गरेका थियौँ। त्यसले गर्दा उहाँको राजनीतिक राज संस्थाप्रतिको झुकावलाई लिएर उहाँलाई अपराधिक माइन्डसेटको मान्छे हो भनेर जुन तरिकाले राज्यले व्याख्या गरिरहेछ त्यो सरासर गलत र वैधानिक कुरा छ। यो राज संस्थाको मुद्दालाई दबाउनको लागि राज्य पक्षबाट गरिएको यो जघन्य अपराध हो। राजबन्दी 21औं शताब्दीमा राजबन्दी विचार राखेको भरमा राजबन्दी बनाउन मिल्दैन। यो पञ्चायती व्यवस्था होइन, राणा शासन होइन, यो पजनी गर्ने कुरा पनि होइन। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ उहाँहरूको मागलाई के कसरी एड्रेस गर्न सकिन्छ या सकिँदैन, डायलगको माध्यमबाट चाहिँ यो विषयहरू समाधान गरिनुपर्छ भन्ने मेरो राय छ।
अब राज संस्थाकै विषयमा कुरा गर्दा नि त्यो तिनकुने घटना पूर्व राज संस्थाका प्रति या राज संस्था पक्षधरहरूका प्रति एक प्रकारको सहानुभूति देखिन्थ्यो, तर जब तिनकुने घटना घट्यो त्यसपछि राज संस्थाका प्रति, राज संस्था पक्षधरहरूका प्रति सहानुभूति अलिक कम भएको हो कि जस्तो देखिन्छ। तपाईँको बुझाइ चाहिँ के छ यसमा, त्यस्तो हो या होइन?
होइन, यस्तो हो, राज संस्थाप्रति अब के हुन्छ भने जुन प्रकारको राज्यले हस्तक्षेप गर्यो, जुन प्रकारको दमन गर्यो, त्यसबाट यो राज संस्थामा लागेका मान्छेहरू अथवा ल्याउनुपर्छ भन्ने मान्छेहरू डराए। यतिसम्म लखेट्यो कि अब भिडियो क्लिप हेरी हेरी, सीसीटीभी फुटेजहरू हेरी हेरी मान्छेलाई पक्रेर ल्याएर राजद्रोहीको मुद्दा लगाएको छ, होइन, राज्य अपराध, राज्य विरुद्धको अपराधको मुद्दाहरू ठोकिरहेछ भने मान्छे त डराउँछ नि त। किनभने यसमा लाग्ने मान्छेहरू हार्डकोर राजनीतिज्ञहरू होइनन्, होइन, यिनीहरू चाहिँ पार्टीमा लागेर योगदान गरेका मान्छे पनि होइनन्। स्वतःस्फूर्त रूपमा चाहिँ नि यो गणतन्त्रवादी शक्तिहरूले चाहिँ नि विभिन्न किसिमले गर्दाखेरि नागरिकको विषयहरू सम्बोधन गरेनन्, देश खोक्लो हुँदै गयो, भ्रष्टाचार बढ्दै गयो, अराजकता बढ्दै गयो भनेर त्यसका विरुद्धमा चाहिँ आएका मान्छे हुन्। यिनीहरूलाई सामान्य घटनाले पनि तितरबितर गर्न सकिन्छ। फेरि अर्को कुरा, राष्ट्रिय मूलधारका पत्रपत्रिका अथवा टेलिभिजनहरूले पनि घटनालाई चाहिँ एकपक्षीय ढङ्गले चित्रण गरिए। एकपक्षीय ढङ्गले चित्रण गर्दै जाँदाखेरि अलिकति पर बसेर हेर्ने मान्छेलाई त के यो त दुर्गा प्रसाईले गरेको त अराजकतै भयो, मान्छे जलाइदिने, अर्काको बिल्डिङ फुटाइदिने, यो कुराहरू आए। जुन प्रकारले पहिला राज्यले सुरु गर्यो त्यो घटनालाई दबाए, उदण्डका घटनाहरूलाई मात्रै अगाडि ल्याइदिए, जहाँ दुर्गाले मान्छे कित्न खोजिरहेको त्यस्ता त्यस्ता क्लिपहरू मात्रै अगाडि ल्याइदिएको कारणले दिग्भ्रमित भएका हुन्। र तर यो मुद्दा त्यति सजिलै तरिकाले सेलाउनेवाला छैन, किनभने अब यो विषय हाम्रो मात्रै रहेन, यो भूराजनीतिक विषय बनिसकेको छ, होइन। हामीले हाम्रो देशको आन्तरिक कुराहरूलाई भूराजनीतिकसँग जोडेर पनि हेर्नुपर्ने अवस्थामा गर्दाखेरि यो मुद्दा सेलाउनेवाला छैन।
यो चाहिँ भू राजनीतिसँग चाहिँ के कसरी जोडेर हेर्न सकिन्छ?
अहिले तपाईँ हामीले अब कति हामी इन्डियन मिडियाहरू अथवा इन्डियामा भएका घटनाहरूलाई हेरिरहेछौँ, होइन, त्यो चिजबाट पनि अलिकति बुझ्न पर्ने हुन्छ। अहिले के भइरहेछ भने भारतमा एक किसिमको हिन्दुत्वको एकदमै ठुलो उभार र जनलहरहरू आइरहेछ, होइन। र यो रिजनलाई ल इन्डियाको मोदीले जे गरे नि हुन्छ भन्ने हिसाबले डोनाल्ड ट्रम्पले पनि यो क्षेत्रबाट उसले हात झिकिदिइसकेको छ। अब इन्डियाले के चाहन्छ भन्ने कुरा चाहिँ यो 75-80 वर्षदेखिको होइन, 1950मा सन्धि भए यता अथवा इन्डिया स्वतन्त्र भए यतापट्टिका घटनाहरूलाई, सिक्किम एकीकरणका घटना, विलयका घटना, भुटानमा चाहिँ नि सेक्युरिटी अम्ब्रेलाभित्र भारत आएको अवस्था, कश्मीर भारतमा विलय भएको अवस्था, बङ्गलादेश र पाकिस्तान टुक्रिएको अवस्था, यी सबै चिजलाई घटनाहरूलाई जोडेर हेर्दाखेरि एउटा क्लियर पिक्चर आउँछ। त्यो क्लियर पिक्चरको आधारमा नेपाललाई पनि सिक्किमीकरण गर्नलाई नखोजेको होइन। यो कुरा मैले भन्दाखेरि कति उपयुक्त हुन्छ या हुँदैन म जान्दिनँ, म त्यो एउटा विश्लेषण गर्ने मात्रै हो। त्यस पछाडि विभिन्न नेपालमा भएका 7 सालका क्रान्ति होस्, 15 सालको घटना होस्, 17 सालको कु होस्, 36 सालको जन्म सङ्ग्रह होस्, 46 साल, यी प्रत्येक ठाउँमा चाहिँ भारतको घोषित या अघोषित किसिमका यहाँभित्र क्रियाकलापहरू भइरहेका छन्। त्यो क्रियाकलापको एउटा अंशको रूपमा 52 सालदेखि 62 सालको घटना पनि एउटा त्यो हो। प्रत्यक्ष रूपमा भारतका दिग्गज विश्लेषकहरूले अब थिङ्क ट्याङ्कहरूले पनि यो कुरा उजागर गरेका छन्। त्यसले गर्दाखेरि त्यसकै कन्टिन्युएसन भएको कारण र सिक्किम विलय भएको अब यो जुन 9thमा 50 वर्ष पुरा हुँदैछ भनेपछि एउटा टार्गेट त उनीहरूले पनि लिएका होलान्। नेपाललाई चाहिँ भारतसँगको रिलेसनमा कुन अवस्थामा राख्ने भन्ने कुरा त उहाँहरूको पनि एउटा प्लान होला। एउटा शक्ति राष्ट्रहरूले त्यो गर्छन्, त्यसमा अचम्म मान्नु पर्दैन। हाम्रो देशको आन्तरिक समस्याको समाधान हामीले नै गर्नु पर्यो। गर्न नसकेको अवस्थामा बाहिरी शक्तिहरू पनि आउँछन्। त्यसले गर्दा यो भूराजनीतिकसँग जोडिएको छ। भारतले पनि एउटा कुरा के बुझिसक्यो भने नेपालमा जुन बेलामा परिवर्तन आयो, राज संस्था ढल्यो, त्यो ढल्दाखेरि त्यहाँनिर कङ्ग्रेस आएको सरकार थियो। त्यस पछाडि त्यहाँ इन्दिरा गान्धी के अरे सरी सोनिया गान्धीको राज चलेको थियो। उहाँहरूको बुझाइ र भारतीय जनता पार्टीको बुझाइ फरक छ। अहिले इन्डियामा जुन प्रकारको शासन व्यवस्था छ र हिन्दूहरूको उभार आइरहेछ भने त्यसमा अहिले नेपाललाई कसरी फिट गर्न सकिन्छ, हिन्दू राष्ट्र कसरी यसलाई बनाउन सकिन्छ भन्ने कुरा पनि भारतको रहेको हुनसक्छ। र हिन्दूलाई ल्याउन र यो पार्टीहरूलेबाट पनि अलिकति बढी इन्डिया असुरक्षित महसुस गर्यो, कहिले पनि भनेको नमान्ने अथवा एक थोक गर्छु भने अर्को थोक गर्छ। त्यसले गर्दा एउटा स्थायी शक्तिको रूपमा राज संस्थालाई कुनै न कुनै रूपमा ल्याउनु पर्छ कि भनेर नसोचेको चाहिँ होइन। तर कहिले कहिले के छ भने भूत देखाएर ककलाई तर्साउनलाई पनि हुनसक्छ। त्यसले यो भू राजनीतिक विषयलाई पनि जोडेर हेर्दाखेरि अब यो राज संस्थाको मुद्दा भारतको भू राजनीतिकसँग जोडिएर हामीले विश्लेषण गर्दै गर्दा यो मुद्दा सितिमिति सेलाउनेवाला छैन।
अहिले जसरी यो मुद्दा नै तुइयो भनेर कतिले भनिरहेछन्, तुइने अवस्थामा पुग्यो भनेका छन्, त्यस्तो होइन।
होइन। मुद्दा त तपाईँको 15 सालमा सरकार बन्यो, बीपी कोइरालाको नेतृत्वमा त्यत्रो प्रचण्ड बहुमतको 2/3 सरकार बन्यो। 17 सालमा कु भयो, 17 सालमा कु भयो, 36 सालसम्म पुग्दाखेरि त यहाँ बहुदलवादी या चाहिँ फरक मत राख्ने मान्छे छैन भने होइन, थिए नि त मान्छे त तपाईँ हामी नै रहेछौँ नि होइन। एकछिन परिस्थिति अलिकति नेगेटिभ हुँदाखेरि मान्छे सप्रेस हुन्छ, अलिकति साइड लगाएर बस्छ, तर विचारको विद्रोह त मनभित्र चलिरहेको हुन्छ नि। त्यसले गर्दा उपयुक्त टाइममा यस्ता किसिमका विद्रोहहरू भइ नै रहन्छन्। तर नेपालको समस्या भनेको गणतन्त्रवादी शक्तिहरूले जुन तरिकाले शासन सत्ता चलाए त्यो आफैमा समस्या भएको। यहाँ जनताले राजा खोजेका होइनन् होइन। जस्तो म एउटा उदाहरण यहाँलाई लिन चाहन्छु, सिक्किममा पनि राजतन्त्र थियो होइन। सिक्किममा भएको राजतन्त्रको बेलामा सिक्किमको अवस्था कस्तो थियो, त्यसपछि भारतमा त्यो गाभिए पछाडि गणतान्त्रिक भारतको एउटा चाहिँ 22औं राज्यबाट त्यहाँ गइसके पछाडि सिक्किमका मान्छेहरूको त झन् देशै हराएको हो, हाम्रो देश हरायो हामीलाई फिर्ता देऊ भनेर लडाइँ पनि गरेका छैनन्, हामीलाई हाम्रो राजा चाहियो भनेर लडाइँ गरेका छैनन् भनेपछि किन चाहिँ मान्छे चाहिँ त्यसो गर्दा रहेछन् भन्दाखेरि जब सुशासन हुन्छ, समृद्धि हुन्छ होइन, रोजगारी हुन्छ, व्यतिथिहरूको अन्त्य हुन्छ, भ्रष्टाचार न्यूनीकरण हुन्छ, त्यस पछाडि जनताले त खोजेको त्यो हुँदो रहेछ नि त। हाम्रो देशमा गणतान्त्रिक व्यवस्था आएको करिब करिब 17-18 वर्ष पछाडि राजा चाहियो भनेर जुन प्रकारको चाहिँ यो किसिमको नारा जुलुसहरू लागिरहेछ, यसका पछाडि तपाईँलाई लाग्दैन यो चाहिँ गणतान्त्रिक व्यवस्थाले आफ्नो काल आफै निम्त्या भन्ने लाग्दैन र? मलाई त त्यस्तै लाग्छ।
अहिले नेताहरूले गरेनन्, गर्न सकेनन्, उनीहरूकै कमजोरीका कारण राज संस्थाको एजेन्डा बलियो बन्दै गयो होइन, तपाईँले भनेको त्यही हो।
हो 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 हो
अब यता राज संस्थाको एजेन्डा यति बेला जे जस्तो भएको छ यसलाई एकैछिन यत्तिकै छोडौँ, तर कुरा चाहिँ फेरि राज संस्था र पूर्व राजा ज्ञानेन्द्र शाहको गरौँ है त।
हो।
अहिले संसदीय समितिमा एउटा कुरा उठ्यो कि पूर्व राजा ज्ञानेन्द्र शाह तीन कुनै घटनाका दोषी हुन्, उनलाई समितिमा बोलाउँ, बयान लिउँ र कारवाही गरौँ। यसलाई चाहिँ तपाईँले कुन रूपमा हेर्नु भएको छ? केही सांसदहरू जसले संसदीय समितिमा यो कुरा बोले नि, यसलाई कुन रूपमा हेर्नु भएको छ?
अब बोल्नका लागि र यो विद्रोहलाई सधैँको लागि निप्ट्याउनको लागि गर्ने जति जम्मै गर्छन्, तर त्यसको कुनै पनि टुक छैन। अहिले सम्मानीय प्रधानमन्त्रीज्यू भनिरहनु भएको छ दिपेन्द्रले त दरबार हत्याकाण्ड गरेको होइन, त्यसले कसरी गर्छ र 4वटा 5वटा बन्दुक भिरेर अगाडि पनि दिपेन्द्र पछाडि पनि दिपेन्द्र, यो बेला हो र बोल्नुपर्ने होइन? 18 वर्षसम्म उहाँहरू के हेरेर बस्नुभयो? अस्ति प्रचण्डजीले भन्दै हुन्थ्यो दरबार हत्याकाण्डको घटनालाई फेरि हामी चाहिँ बिउताउँछौँ, उहाँलाई थुन्छौँ, जेल हाल्छौँ भन्दै हुन्थ्यो। 18 वर्षसम्म के हेरेर बस्नुभयो? त्यसले गर्दाखेरि यो यतिखेर राजालाई बोलाएर संसदीय समितिमा राखेर प्रश्न गर्ने, त्यसको दोष सम्पूर्ण उसलाई राख्ने, राजबन्दीको रूपमा थुन्ने भन्ने यी वाहियात विषयहरू हुन्। यो सबै गर्नुभन्दा सुशासन देऊ न। हामीले मानेको छौँ त, खोइ 18 वर्ष त कोही बोलेन नि गणतन्त्रको विरुद्धमा, कोही बोल्यो? बोलेन होइन। तर अहिले पनि म के भन्छु भने राजा समाधान होइन, समाधान नागरिक सर्वोच्चता नै हो। समाधान भनेको संसारको सबैभन्दा उत्कृष्ट व्यवस्था भन्ने लोकतान्त्रिक विधि र पद्धति नै हो, त्योभन्दा अर्को छैन। तर जब त्यो लोकतान्त्रिक विधि र पद्धति, गणतान्त्रिक मोडलको लोकतान्त्रिक विधि र पद्धतिले जब डेलिभरी गर्न सक्दैन, जनतालाई भरोसा दिलाउन सक्दैन, तिमीहरूको अभिभावक हामी हौँ भन्न सक्दैन, देशमा सुशासन दिन सक्दैन भने त्यसका विकल्पमा विभिन्न खालका आउँछन्। यहाँ चाहिँ के भयो नि, एउटा पूर्व राजा भन्ने थिए, त्यो एउटा विकल्प थियो। सपोज मानिलिउँ पूर्व राजा थिएनन्, यो व्यवस्था नै थियो 50 वर्षदेखि, तर यो व्यवस्थामा आएर अहिले आएर पनि यो व्यवस्था भएन भने अर्को व्यवस्थाको खोजी हुन्थ्यो, त्यो अर्को व्यवस्थाको खोजी हुन्थ्यो। या चाहिँ अब अहिले चाहिँ राजा छन् र राजा चाहियो भन्ने कुरा भयो, तर यो व्यवस्थाको अकर्मण्यताको कारणले गर्दाखेरि यो आएको। तर म अझै पनि के भन्छु भने यी दलहरूलाई सच्चिनको लागि म आग्रह गर्न चाहन्छु।
तपाईँ त्यो सम्भावना देख्नुहुन्छ कि यी दल र तिनका नेताहरू सच्चिने बाटोतर्फ छन् भन्ने तपाईँलाई लाग्छ या सकिने बाटोतर्फ चाहिँ अघि बढिरहेछन्?
सचेनन्, हजुर, सच्चिने बाटोमा छैनन्, सकिने बाटोमा छन्।
छैनन्, सकिने बाटोतर्फ।
यिनीहरूको म तपाईँलाई कारणहरू बताइदिन्छु। नेपाली कङ्ग्रेसले पार्टी स्थापना गरेको 76-77 वर्ष भयो, 74-75 वर्ष एमाले पार्टी गठन गरेको भयो। यतिका वर्षमा पार्टी चलाउँदै जाँदाखेरि सक्सेसर उनीहरूकोमा भेटिरहेका छैनन्, एउटा सक्सेसर पनि तयार गर्न सकेका छैनन्, एउटा उद्योग मन्त्री तयार गर्न सकेका छैनन्, एउटा नागरिक उड्डयन मन्त्री तयार गर्न सकेका छैनन्, शिक्षा मन्त्री तयार गर्न सकेका छैनन्। त्यस्तै गरेर यस्ता किसिमका विभागीय चिजहरू चलाउनका लागि एकजना मान्छे पनि उनीहरूले बनाउन सकेका छैनन्। हाम्रो 3वटा पुस्ता बितिसक्यो, चौथो पुस्ता अहिले राजनीति गर्न थालिसकेको छ। यो 4 पुस्ता बेच्दाखेरि नि दलीय राजनीति भनेको के हो भन्दा दलले एउटा विचार निर्माण गर्छ, दलले एउटा सिस्टम बनाउँछ, नेपाल कसरी चलाउने, शिक्षा मन्त्रालय कसरी चलाउने, भौतिक पूर्वाधार कसरी चलाउने, विकास निर्माणको प्याटर्न कस्तो हुनु, त्यसका लागि त उनीहरूले चाहिँ कमसेकम ब्याकअपमा चाहिँ आफ्ना नेताहरूलाई त्यो विषयमा ज्ञान सिप दिएर पोख्त बनाएर राख्नुपर्ने थियो, ती मान्छेलाई मन्त्रालयमा राखेर चलाउनु पर्थ्यो नि त। आज हेर्नुहोस्, 7 क्लास 8 क्लास पढेका मान्छेहरू टिप्दै ल्याएर अर्थमन्त्री बनाउने अवस्था छ, पढ्दै नपढेका मान्छेलाई मन्त्रालय जिम्मा दिनेछ। एउटा पिउनलाई तपाईँको नोकरी दिँदाखेरि 12 क्लास पास गरेको हुनुपर्छ भन्ने क्राइटेरिया छ, जब त्यसले बिचरा चिया मात्रै बोकेर हिँड्छ होइन, त्यसलाई इन्टरभ्यू लिन्छ, जाँच लेखिन्छ, तर राज्यको खरब खरब बजेट भएको मन्त्रालयको मन्त्रीलाई कुनै पनि योग्यता नचाहिने। ठिक छ, हामीले खोजेको दलबाटै आपूर्ति होस्, त्यसमा हाम्रो आपत्ति भएन, तर सक्षम मान्छेलाई त ल्याइदिनु पऱ्यो नि त, योग्य मान्छेलाई ल्याइदिनु पऱ्यो नि त। नागरिकले सुन्दा पनि त ल यो मान्छेले चाहिँ चलाउन सक्छ भन्ने। जस्तो अहिले भर्खरकै एउटा काण्ड हेर्नुहोस् न, नेपाल सरकारले गएर उहाँ अर्काको देशमा भएको एआइटीमा गएर 1-1.5 करोड 2 करोड कति पैसा दिएर आउँछ। त्यहाँनिर हाम्रो महावीर पुन किताब बेचेर रोएर त्यो थोत्रो कृषि औजारमा गएर म विज्ञान प्रविधि चलाउँछु, यहाँका युवाहरूलाई सिप दिन्छु भनेर रोएर हिँड्नुपर्छ, 1-2 करोड 5 करोड रुपियाँ बजेट दिन सक्दैन। यो अवस्था सिर्जना गरिसकेपछि उनीहरूले आफ्नो काल आफ्नै निम्ताइरहेको त होला नि त, नत्र भने त नागरिकले त 62-63 सालमा त गणतन्त्र भएन, राजतन्त्र चाहियो त भनेनन्। कहिले पनि ज्ञानेन्द्र राईलाई फेरि राजा बनाउनुपर्छ भने कहिले आन्दोलन गरेको देख्नुभयो? मैले त देखिनँ। हो, एउटा पार्टीले राजाको नाममा राजनीति गर्नलाई एउटा पार्टी चलाइरह्यो, उसको मुद्दा नै के भयो भने गणतन्त्रको मुद्दामा उसले आफ्नो सक्सेस नदेखेपछि उसले राजतन्त्रको मुद्दालाई बोकिरह्यो। तर रोहितजी, जेसुकै भयो भने लोकतन्त्रको विकल्प भनेको परिष्कृत लोकतन्त्र नै हो। हो, राजालाई हामीले के गर्न सक्छौँ भन्दाखेरि एउटा दुईवटा कुराहरू चाहिँ हामीले पनि बिर्सनु हुँदैन र दलहरूलाई पनि म आग्रह के गर्न चाहन्छु भने यो देश भनेको काङ्ग्रेस, एमाले र माओवादीको वीरता होइन, यो सम्पूर्ण 3 करोड जनताको नासो हो। यो सबैजना यहाँनिर आँट्नुपर्छ, सबै बाँच्नुपर्छ, सबैलाई उत्तिकै अधिकार हुनुपर्छ र नागरिकलाई पनि दलभित्रका नेता छान्ने अधिकार पनि नागरिकलाई दिनुपर्छ भने 240 वर्षको हाम्रो इतिहासलाई पनि एउटा सम्मान गरेर जाउँ न। मैले त्यतिखेर विवेकशीलमा हुँदाखेरि एउटा दस्तावेज रविन्द्रजीलाई मार्फतबाट सार्वजनिक गरेको थिएँ। हामीले सांस्कृतिक राजाको रूपमा राज संस्थालाई राखौँ, त्यसमा एउटा राज परिषद बनाइदिउँ, राज परिषदले उत्तराधिकारी छान्छ होइन, 2-3 जना सन्तानमध्ये जो सबैभन्दा बेस्ट हुन्छ उसलाई राख्ने व्यवस्था गर्छ। वंशको निरन्तरता हामी ग्यारेन्टी गरिदिउँ, तर राजपाटमा राज संस्थालाई नल्याउँ, किन राज संस्था राजपाटमा आउने बित्तिकै विवाद हुन्छ, विवाद अवश्य हुन्छ, जहिले पनि विवाद हुन्छ। एउटा विधेयक जब राष्ट्रपतिका प्रमाणीकरण गर्न जाइन्छ त्यतिखेर राष्ट्रपतिले यताउता गऱ्यो भने त्यो राष्ट्रपतिलाई महाभियोग लाउने कुरा भइहाल्छ।
त्यो कारणले म के चाहन्छु भने राज संस्था निर्विवादित रूपमा रहोस्, सांस्कृतिक राजाको रूपमा रहोस्, हामीले एउटा इतिहास र विरासतलाई सम्मान गरौँ, राजालाई पनि राजपाट चलाएर विवादित नहुने उहाँलाई पनि त्यो सद्बुद्धि बोलाओस्। यतापट्टि नागरिक सर्वोच्चतामा के के गर्न सकिन्छ, दलले नै पार्टी चलाउने हो, तर दल बनाउँदा या दलभित्र चाहिँ नेता बनाउँदाखेरि चाहिँ केही क्राइटेरियाहरू बनाएर अब सक्षम र योग्य मान्छेहरू मात्रै नेतृत्वमा आइपुगोस् भन्ने धारणा हो। तर सङ्घीयताको कारणले नै ठुलो विवाद सिर्जना भएको छ यो देशमा। तपाईँलाई मैले योभन्दा अगाडि पनि भनेको थिएँ रोहितजी, सङ्घीयता आवश्यकता थिएन। यो अर्काको देखासिकी गरेर नेतृत्वको व्यवस्थापन र धेरै नेताहरूलाई चाहिँ एउटा जब दिनका लागि एउटा गरियो। त्यसमा किन म कारण बताउँछु भने 3 करोड जनता भएको नेपाललाई 7वटा प्रदेश बनाउनु प्रशासनिक हिसाबले उपयुक्त थिएन। नेपाल भनेको जम्मा जम्मा युपीभन्दा आधा मात्रै भूगोल भएको ठाउँ हो। भूगोलको व्यवस्थापन गर्न नसकेर पनि होइन, ठुलो जनसङ्ख्याको व्यवस्थापन गर्न नसकेर पनि होइन, रिसोर्सेस एकदम बढी भयो खर्च गर्ने म्यान पावर भएन भनेर भनेपछि के का लागि सङ्घीयता बनाइयो? यत्रो 800 चान्चुन मान्छेहरूलाई चाहिँ सङ्घीयताको कारणले गर्दाखेरि 1-1.5 खर्ब हामीले त्यो खर्च गर्नु परिरहेछ भने यो आवश्यकताको विषय होइन। ल ठिक छ, केही प्रदेशहरू दुईटा तिनवटा प्रदेश राखेर गरौँ न त, हामीलाई पनि रहर लाग्यो भन्दा बेग्लै कुरा हो। तर योभन्दा इम्पोर्टेन्ट कुरा के छ भने पालिकालाई स्ट्रेन्थन गर्ने, अझै बढी अधिकार प्रत्यायोजन गर्ने, इन्डिपेन्डेन्ट बनाउने र त्यसलाई पोलिटिकल राजनीतिकबाट विशुद्ध टाढा राख्नुपर्छ। स्थानीय वडा भनेको राजनीति गर्न थलो होइन, किनभने त्यसले गरेको राजनीतिकले प्रभाव पार्ने के? विकास निर्माण गर्नलाई राजनीतिक चाहिँदैन, नागरिकता सिफारिस गर्नलाई राजनीतिक चाहिँदैन, मृत्यु प्रमाणपत्र दिनलाई अथवा तपाईँको नाम ठेगाना प्रमाणित गर्नलाई राजनीति के चाहिन्छ? त्यहाँ राजनीति नै चाहिँदैन। अनि त्यहाँनिर मारामार चुनाव गरेर देशको रिसोर्सेस किन खर्च गर्नुपर्यो? राजनीतिकलाई चाहिन्छ भन्दा राजनीतिका मूलभूत 4-5 वटा कुराहरू गर्नलाई राजनीति चाहिँदैन। हाम्रो वैदेशिक नीति कस्तो रहने, अर्थतन्त्रको मोडल कस्तो रहने, होइन, हाम्रो शासकीय स्वरूप कस्तो रहने, देशका चाहिँ पोलिसी मेकिङहरू, कानुन मेकिङको कुराहरूमा राजनीति चाहिने, अन्यतिर किन चाहियो राजनीति?
तपाईँलाई के लाग्छ जस्तो राज संस्था पुनर्स्थापना चाहिँ सम्भव छ कि छैन, के देखिरहनु भएको छ?
म सम्भव देखिरहेको छु, तर एउटा ठाउँमा गएर चाहिँ यिनीहरूको कुरा मिल्दैन। के कुरा भने राजा र राजसंस्थावादीहरूलाई राजाको प्रत्यक्ष छत्रछायामा बसेर राजनीति गर्नु छ। उनीहरूलाई सांस्कृतिक राजा बनाइसकेपछि उनीहरूले त्यसको केही पनि भाग पाउनेवाला छैन, त्यसको प्रसाद पाउनेवाला छैन। त्यसले गर्दा उनीहरू जहिले पनि संवैधानिक राजा, 47 सालको संवैधानिक राजा भनेर उनीहरू भनिरहन्छन्। 47 सालको संवैधानिक राजा यो गणतान्त्रिक व्यवस्थामा रहेका पार्टीहरूले त्यो कुरा मान्दैनन्। त्यसले गर्दा यो टसल रहिरहन्छ। यसमा मलाई जहाँसम्म लाग्छ 52देखि 62 सालको आन्दोलनको पनि अन्तिम ड्राफ्ट के कसरी मिलेर जाने भन्ने ड्राफ्ट दिल्लीमा भयो। यसमा पनि मेरो विचारमा यसपालिको मध्यस्थकर्ता पनि दिल्ली नै हुन्छ र एउटा ठाउँमा गएर सहमति हुन्छ जस्तो मलाई लाग्छ।
राज संस्था कुनै न कुनै रूपमा फर्किने सम्भावना देख्छु भन्न खोज्नु भयो,
र सांस्कृतिक राज संस्था फर्किने सम्भावना छ।
राज संस्थाको नयाँ मोडल।
हो, त्योभन्दा परतिर नागरिकले माग्यो भने नागरिक गलत हुन्छन्। राजालाई संवैधानिक राजतन्त्र बनाएर उहाँलाई संविधानभन्दा माथि अथवा संविधानको संरक्षक बनायो भने त्यो ऐतिहासिक फेरि भुल हुनेछ।
तपाईँले अघि दिल्ली भन्नुभयो नि होइन, दिल्लीको समन्वयमा होइन यो सांस्कृतिक राज संस्थामा चाहिँ त्यो सहमति जुट्न सक्छ।
हो हो हो
त्यसका लागि चाहिँ यो अहिलेको जो आन्दोलन हो यो आन्दोलन थप चर्किँदै जानुपर्छ या आन्दोलन चर्किनै पर्दैन, अहिले जे भइरहेछ यत्तिकैमा नै अब त्यो खालको सहमति जुट्छ, के लाग्छ?
हो होइन, पृष्ठभूमि दुईतिरबाट बनाउँछन्। एउटा पृष्ठभूमि जनताले माग गर्दै जान्छन्, राज्य सत्ताले दमन गर्दै जान्छन्, त्यो आफैमा पृष्ठभूमि बन्ने हो, होइन? मलाई लाग्दैन कि अहिलेको गठबन्धन सरकारले, दुई तिहाईको सरकारले, ओलीजीको प्रधानमन्त्री अथवा काङ्ग्रेसको गृहमन्त्रीले 4000 जति भेला भएका भिडमा 5000 जति पुलिस, 2-4 हजार राउन्ड गोली, अनि त्यस पछाडि ब्याकअपमा सेना स्ट्यान्ड बाई, सेना परिचालन गर्नुपर्ने अवस्था थिएन नि त। यो भनेको केही पनि नभइकन जब दमन सुरु हुन्छ भने त्यो पृष्ठभूमि तयार गर्दै गरेको होला। मलाई जहाँसम्म लाग्छ दलहरूलाई पनि एउटा गलत पासो परेछ, त्यत्तिकै दिन नसक्ने, माग्ने कोही त आउनु पर्यो, वातावरण धुमैलाइदिनु पर्यो, होइन? त्यो एउटा जग निर्माण गर्दैछन् क्या दुवैतर्फबाट।
जग निर्माण गर्दैछन्। अनि त्यस पछाडि पछि के हुन्छ भने जब दिइन्छ नि त्यतिखेर हामीले त दिन चाहेको होइन, के गर्नु अब नागरिकत्व भयो, उत्पात भिड भयो, ढुङ्गामुढा भयो, मान्छे मरे, त्यही भएर हामीले दिउँ भन्ने कुरा एउटा भाष्य निर्माण गर्नका लागि यो सबै परिपञ्च गरिराखेको छ। र केपी ओलीजी लगायतका काङ्ग्रेसका नेताहरूलाई पनि सांस्कृतिक राजा राखेर दरबारमा 8-10 हजार सेनाले पहरा दिएर उहाँहरूलाई केही फेसिलिटी दिएर राख्ने कुरामा त्यत्रो साह्रो आपत्ति छ जस्तो मलाई लाग्दैन। किनभने मदन भण्डारीले त सांस्कृतिक राजा होइन, संवैधानिक राज संस्थासम्म हुँदा पनि फरक पर्दैन भनेको, तर संवैधानिक राज संस्था हुँदाखेरि के फरक पर्दो रहेछ भन्ने कुरा त 59-60 सालमा हामीले देखिहाल्यौँ, फरक पर्छ। राज संस्था भन्ने बित्तिकै सधैँभरि एक खालको राजा पनि हुँदैन। कहिले रणबहादुर शाह जस्तो सन्की राजाहरू पनि आउँछन्, अब हुनेवाला ज्ञानेन्द्रजी पछाडि हुनेवाला मान्छेको पनि हामी चरित्रलाई हेरौँ होइन। त्यो कारणले गर्दाखेरि सांस्कृतिक राजा भयो भने उहाँहरूले राजपाटमा कतै दखल गर्नुहुन्न। त्यसरी जाँदाखेरि राजा भन्नेलाई राजा चाहियो भन्नेलाई तिम्रो राजा त्यहाँ दरबारमा छ त भन्न पाइयो। त्यस पछाडि राजाको नाम राजनीति गर्ने मान्छेहरू पनि सिद्धिन्छन्। त्यसपछि व्यवस्था परिवर्तन उल्टाउने र पुल्टाउने कामहरू नेपालमा बन्द हुन्छ। राजनीतिक स्थिरता बेगर देशको रूपान्तरण कुनै हालतमा सम्भव छैन,
तपाईँको पार्टीको कुरा गरौँ है एकछिन। तपाईँको पार्टीका सभापति रवि लामिछाने यति बेला कारागारमा हुनुहुन्छ
दुःखका साथ भन्नुपर्दा।
हैन, उहाँ त्यहाँ हुनुहुन्छ। उहाँ थुनामा रहँदै गर्दा को परिस्थिति के कसो भन्ने एकातिर छ, तर उहाँ जब थुनामा जाँदै हुनुहुन्थ्यो त्योभन्दा केही दिन अगाडि फेरि पार्टीको सक्रिय राजनीतिमा उहाँ क्रियाशील, त्यो सक्रिय भइसक्नु भएको थियो होइन।
हो
र मान्छेहरूले के भनिरहेको थिए भनेदेखि रवि लामिछाने राज संस्थाको एजेन्डा रवि लामिछानेले बोक्छ भनेर भन्दै थिए, तर उहाँ र उहाँ नजिकका मान्छेहरूले सबैभन्दा कट्टर गणतन्त्रवादी हामी हो भनेर उहाँहरूले भन्दैन भयो होइन।
हजुर।
यो पृष्ठभूमिमा उहाँको जेल यात्रा जो भयो हो, यसलाई तपाईँले कसरी हेर्नु भएको छ? यो
अब म यहाँ अलिकति अघि मेरो परिचय यहाँले चाहिँ राजसभाको नेता भनेर मलाई राखिदिनु भयो होइन। म राजसभाको नेता भन्दा पनि शुभचिन्तक मात्रै नै हो, म सदस्य मात्रै हो होइन, म नेता भइगएको छैन। तर यो प्रश्नको जवाफ दिँदै गर्दाखेरि म राजसभा भन्दा पनि बाहिर बसेर एउटा स्वतन्त्र नागरिक भएर, एउटा सचेत नागरिक भएर म यसको उत्तर दिन चाहन्छु। यो मैले पार्टीका कोही साथीहरूले हेर्दै हुनुहुन्छ भने नि यो मेरो स्वतन्त्र विचार हो, यसरी नै बुझिदिनु होला। हाम्रो पार्टीले त्यहाँनिर चुकेको मलाई महसुस हुन्छ। राजनीति गर्ने दलहरूले म सबै चिज मिलिसके पछाडि म त्यहाँनिर गएर थपक्क बसेर म राजनीति गर्छु र सुशासन दिन्छु, डेलिभरी दिन्छु भन्ने कुरा हुँदैन होइन। यो देशमा राजनीतिक पोजिसन गेन गर्नका लागि केही न केही आन्दोलनहरूमा सहभागी हुनुपर्ने हुन्छ। ठुल्ठुला मुद्दामा चाहिँ आफ्नो अडानहरू स्पष्ट पार्नुपर्ने हुन्छ। भले हाम्रो पार्टी हामी गणतन्त्रवादी सङ्घीय गणतान्त्रिक पार्टी हो, यसभित्रै हामी बसेर पार्टी खोलेको थियौँ भन्ने स्टेटमेन्ट छ, त्यो सही छ, विधान त सही छ। तर देशका ठुला मुद्दाहरू जब हुन्छ नि, गणतन्त्र भर्सेस राजतन्त्र अथवा राज संस्था चाहियो, त्यहाँ त बिचमा त कोही मान्छे नै छैन नि त, एजेन्डै बाँकी छैन नि त अहिले यो मोमेन्टमा त। यतिखेर रविजीले स्पष्ट एउटा चाहिँ मध्यमार्गी अडान लिएर नयाँ लिड ठोकिदिइहाल्नु पर्थ्यो होइन। होला त्यो कुरा अलिअलि पार्टीभित्र चाहिँ छलफल पनि भयो होला भन्ने म अलिअलि गाने गुने बुझ्छु पनि, र एक दुईवटा नेताहरूका पोस्टहरू हेर्दाखेरि त्यहाँ केही न केही पुरी पाकिरहेछ भन्ने कुरा मलाई लाग्छ। उहाँले get ready for the revolution भन्दै गर्दाखेरि अर्थको रेभोल्युसन गर्ने त बेला थिएन। यहाँ त कि राजतन्त्रको रेभोल्युसन थियो कि गणतन्त्रमै हुनुपर्छ भन्ने रेभोल्युसन थियो। त्योभन्दा फरक रेभोल्युसन नभइरहेको अवस्थामा उहाँले पनि केही एजेन्डा परिवर्तन गर्नुहुन्छ कि भन्ने मलाई लागेको थियो। पार्टीले अब यो मान्छेले 15 गते कति गते त्यहाँ 23 गते चितवनमा जुन प्रकारको रविको यात्रा पनि सुरुवात गर्ने र चितवनको आमसभामा यो मान्छेले 100% एजेन्डा सिफ्टिङ गरेर राज संस्थाका मुद्दा बोकिदिलान्, घोषणा गर्लान् भन्ने चिन्ताले ग्रसित भएको मलाई लाग्छ। वास्तविकता के हो थुन्नेलाई थाहा होला, रविजीलाई थाहा होला, तर म राजनीति गर्ने मान्छे र अलिक गहिरो गरेर चिन्तन गर्ने भएको हुनाले त्यो हतार हतार सुर्खेतमा भएको निर्णय त्यहाँबाट आएर जिल्लामा, जिल्लाबाट पुलिस थानामा आएर पुलिस थानाबाट चाहिँ प्रहरीलाई डिप्लोय गरेर मात्रै पक्डिन जानुपर्ने, सबै कागजपत्रका साथ जानुपर्ने ठाउँमा कुनै निर्णय भएको मेसेज मात्रै आउँदाखेरि त्यो किसिमको तदारुकता देखाउनु पर्ने जरुरी थिएन। किनभने हाम्रो सभापति भागेर जाने अवस्थामा थिएनन्, प्रहरीले घेरा हालेकै थियो, त्यसलाई सिस्टममा 2 बजे बन्द हुन्छ फ्राइडे कार्यालय, 7 बजे 8 बजेसम्म सुर्खेत अदालत चल्ने, त्यसपछि जिल्लाका मान्छे पनि पर्खेर बस्ने, त्यहाँबाट पुलिस थानाका मान्छे पनि पर्खेर बस्ने, त्यो सबै तदारुकता किन गर्नु पर्यो त्यही राति भन्दाखेरि भोलि यो चिजले एजेन्डा सिफ्टिङ गरिदियो भने देश अर्को ध्रुवीकरणतिर जान्छ भन्ने कुरा हो। किनभने तपाईँ अहिलेको अवस्थामा सबैभन्दा उपयुक्त पार्टी भनेको राज संस्थाको मुद्दालाई आफ्नो एजेन्डा सिफ्टिङ गरेर राज संस्थाको मुद्दा बोकिदियो भने ध्रुवीकरण तीव्र तरिकाले एकातिर जाने सम्भावना बोकेको रासोपा मात्रै हो है। रासोपाले थोरै कदमहरू त्यतातिर ढल्काइदिएको भने यो आन्दोलन अर्को अर्को रूपमा जान्थ्यो। किनभने अब त संसदको सङ्ख्या पनि 13, 14 प्लस 21 भएर जान्थ्यो हैन। त्यसै 35-40 संसद पनि भए। त्यस पछाडि रासोपाको देशैभरि कार्यकर्ताहरू पनि छन्, जिल्ला जिल्लामा चाहिँ पालिका पालिकामा सङ्गठन पनि छ र एउटा चाहिँ जनताले विश्वास गरेको पार्टीले पनि राजसंस्थाप्रति सफ्ट कर्नर राखिदियो भनेर गरेको भएदेखि हुन्थ्यो। अब त्यस पछाडि त्यो मुद्दाले रासोपालाई त्यस पछाडि थुन्न लगेको भए रविजी सहकारी ठग हुँदैन थिए। मैले मेरो पार्टीका नेतृत्वलाई मैले बुझाउन सकिनँ। त्यसपछि त्यो गरिसकेपछि चितवनबाट पक्रेको भए राजबन्दी हुन्थे रविजी, त्यसपछि राजबन्दी हुन्थे। किनभने यो त ठुलो मुद्दा उहाँले बोकिदिनु नि, त्यही दिनदेखि चाहिँ नै अर्को किसिमको यात्रा हुन्थ्यो। त्यो अहिले त कहाँ उहाँलाई के भन्न पाइयो भने सहकारी ठगी काण्डको निरन्तरतामा मान्न सकियो नि त, तर थुन्ने अभिष्ट चाहिँ सहकारीको कुराले होइन।
तर रवि लामिछानेले हुन्छ नि केही दिन अगाडि आफूलाई भन्नुभएको थियो कि गणतन्त्र, असली गणतन्त्रवादी चाहिँ हामी भनेर उहाँले जे भन्दै हुनुहुन्थ्यो नि, शब्द तलमाथि केही होला, तर आफूलाई असली गणतन्त्रवादी र नक्कली चाहिँ अरू हुन्, एमाले, काङ्ग्रेस, माओवादी यिनीहरू चाहिँ हुन् भन्ने आशयले उहाँले जे भन्दै हुनुहुन्थ्यो नि, हो यो चाहिँ के थियो त?
होइन, अब यस्तो पार्टीभित्र पार्टीको जुन प्रस्तावना छ नि, प्रस्तावना र पार्टी त्यो प्रस्तावनाको आधारमा जोडिएका साथीहरू, थुप्रै साथीहरू नेताहरू चाहिँ गणतन्त्रमा विश्वास राख्ने, राज संस्था हुँदैन भन्ने होइन, गणतन्त्रले जे जे व्यवस्था गरेछ त्यही गणतन्त्र के अरे यो संविधानले व्यवस्था गरेका जे जे मूल्य मान्यता छन् त्यसलाई अक्षरश पालना गर्ने शर्तमा जोडिनुभएका साथीहरू छन् होइन। त्यो कारणले गर्दा उहाँलाई त्यो चिजले अप्ठ्यारो पारेकै हो। र उहाँ पनि पहिला पार्टी खोल्नुभन्दा अगाडि पनि उहाँलाई अब कुन किसिमको चाहिँ नि पृष्ठभूमिमा पार्टी खोल्ने भन्ने कुरा उहाँले पनि दिमाग लगाउनु भएको हो। र मलाई जहाँसम्म लाग्छ रविजीको नेचर हेर्दाखेरि उहाँ देशमा सुशासन र डेलिभरी दिन आउनुभएको पार्टी खोलेर सुशासन र डेलिभरी दिन आउने मान्छेको लागि राज संस्था थियो कि थिएन, छ कि छैन, हुन्छ कि हुँदैन, गणतन्त्र ठिक कि बेठिक, यस्ता कुराले धेरै दिलचस्पी राख्दैन। इभन मलाई, म अल्टरनेटिभ पोलिटिक्समा विश्वास राख्ने मान्छे, मलाई यो शासकीय स्वरूप कस्तो हुने कुरा मलाई के पनि लेना देना छैन, जे भयो भने फरक पर्दैन। त्यो चलाउने प्रधानमन्त्री र मन्त्रालय चलाउने मन्त्रीहरू र पोलिसी मेकर हाम्रा सांसदहरू ठिक रहन्जेलसम्म देशमा जोसुकै बसे पनि केही पनि फरक पर्दैन, जुनसुकै व्यवस्था ल्याए पनि केही पनि फरक पर्दैन। त्यो कारणले गर्दाखेरि अब नेपाललाई बनाउनको लागि त राजनीतिक स्थिरता चाहियो। राजनीतिक स्थिरता चाहिँदाखेरि चाहिँ सबै स्टेक होल्डरलाई देशमा समेटेर लानुपर्ने अवस्था भएको हुनाले उहाँले त्यो स्टेटमेन्ट ल्याउनुहुन्छ कि जस्तो मलाई लागेको थियो होइन। ल्याउन नपाई अथवा नल्याउने भएपछि लगेर थुन्या हो कि ल्याउने कन्फर्म भएपछि थुन्या हो, त्यो चाहिँ जसले थुन्यो उसैले जानोस्।
अब हामी कुराकानीको अन्त्यतिर छौँ।
हजुर,
अहिले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको अभिव्यक्ति सुन्दै गर्दाखेरि कतिपयले कसरी विश्लेषण गर्न थालेका छन् भनेदेखि सरकार अब ढलिहाल्ने हो। जस्तो गगन थापाले भन्नुभएछ कि अब त मन्त्री परिषदको बैठक बस्दैछ भन्दाखेरि पनि डर लाग्न थाल्यो भनेर उहाँले कता भन्नुभएको छ। हो, यो यसलाई हेर्दाखेरि चाहिँ अब कतै सरकार नै केही हुँदैछ कि तत्कालै छिट्टै भनेर कतिपयले विश्लेषण गरिरहेछन्। तपाईँको विश्लेषण त्यस्तो छ या कस्तो छ?
सरकार ढल्छ, सरकार ढल्छ र यही गणतन्त्रको सबै अथवा यो हाम्रो नेपालको लोकतन्त्रको सबैभन्दा खराब पक्ष नै यही हो। अहिले अमेरिकालाई तपाईँले हेर्नुभयो भने 45-46 सालमा प्रजातन्त्र नेपालमा आयो, त्यहाँदेखि उतापट्टि 4-5 वटा 5-6 वटा भन्दा राष्ट्रपति भएका छैनन्। नेपालमा प्रधानमन्त्री पनि कागजमा आँट्दैन, त्यो भित्तामा फोटै आँट्दैन। अब यो किसिमले भएपछि त यसको विकल्प, त्यसको विकल्प, उसको विकल्प आएको आएकै सङ्ख्या अल्टरेट गर्ने बित्तिकै चल्ने। अब यो गज्याङ गुजुङको कारणहरू चाहिँ केपी ओली सरकारसँग भारतको त्यति साह्रो रुचि भएको छैन, विशेष गरेर त्यही नै हो। नत्र भने दुई तिहाईको सरकार ढल्नुपर्ने कारण पनि छैन। अनि अनायासै दसैँका कति 6-8 महिना पनि भएको छैन होला, फेरि देउबाजीले त्यो सहमति तोडेर मलाई प्रधानमन्त्री हुन मन लाग्यो भन्ने कुरा पनि आउँथेन होला। यहाँ केही न केही बिहाइन्ड the curtain केही न केही भइरहेछ। र यो नेताहरूको अभिव्यक्तिहरू सुन्दाखेरि चाहिँ पनि र अन्य परिस्थितिहरूलाई भन्दा कतिपय परिस्थितिहरू त भन्न पनि मिल्दैन जी, त्यसलाई म भन्न चाहन्न। मैले देखिरहेको, मैले त पहिला पनि आजभन्दा 1-1.5 महिना अगाडिदेखि नै कन्टिन्यू लेखिरहेको छु, परिस्थिति एकदम एडभर्स भएर गएको छ। अब त्यो कारणले गर्दाखेरि अब यो सरकार चाहिँ निरन्तर जाँदैन।
हुन्छ, आजको लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद यहाँलाई पनि।